नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी एक अत्यन्त खतरनाक तर कम चिनिएको भाइरस निपा भाइरसको बारेमा कुरा गर्दैछौँ। निपा भाइरस के हो, यसका लक्षणहरू के के हुन्, यसबाट बच्न कसरी सकिन्छ र यसले विश्वमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा हामी यस भिडियोमा छलफल गर्नेछौँ। साथीहरू, निपा भाइरसको परिचय। निपा भाइरस जनावरहरूबाट मानिसमा सर्ने भाइरस हो, जसलाई जेनेटिक भाइरस पनि भनिन्छ। यो भाइरस पहिलो पटक सन् 1919मा मलेसियामा देखिएको थियो। यसको मुख्य स्रोत फल खाने चमेरा हुन्। यो भाइरस मानिसमा, जनावरमा र मानिस मानिसबीच पनि सर्न सक्छ। निपा भाइरस कसरी सर्दछ त साथीहरू? निपा भाइरस सर्ने मुख्य माध्यम भनेको चमेराले खाएको वा उसले खाएर जुठो हालेको झरेको फल खानाले हो, अनि खुल्ला रूपमा राखिएको खजुरको रस खानाले हो। सङ्क्रमित सुँगुर अथवा अन्य जनावरहरूबाट पनि सर्न सक्छ। सङ्क्रमित व्यक्तिहरूको खोकी, थुक, श्वास, शरीरका तरल पदार्थहरूको प्रयोगबाट पनि निपा भाइरस सर्न सक्छ। निपा भाइरसका लक्षणहरू निम्न छन् साथीहरू। सुरुमा देखिने लक्षणहरू ज्वरो आउने, टाउको दुख्ने, शरीर साह्रै दुख्ने, बान्ता वाकवाकी लाग्ने, अत्याधिक थकानको महसुस हुने। गम्भीर अवस्थाहरू मस्तिष्क सुन्निन, बेहोस हुनु, सास फेर्न गाह्रो हुनु, कोमामा जानु, मृत्युसम्म हुन सक्दछ। सुन्नुहोला साथीहरू, निपा भाइरसको मृत्युदर भनेको 40 देखि 75% रहेको छ। निपा भाइरसबाट बच्ने उपायहरू। अहिलेसम्म निपा भाइरसको निश्चित औषधि वा खोप उपलब्ध छैन, त्यसैले सावधानी नै सबैभन्दा ठुलो उपाय हो। त्यसकारण साथीहरू, अब निपा भाइरसबाट हामी कसरी बच्न सक्छौँ, ध्यान दिएर सुन्नुहोला है त। बच्ने मुख्य उपायहरू: चमेराले खाएको फल नखाने, फलफुल राम्रोसँग धोएर मात्र खाने, खुल्ला खजुरको रस नपिउने, बिरामीसँग नजिक सम्पर्क नगर्ने, हात साबुन पानीले बारम्बार धुनुपर्छ, लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्छ। निपा भाइरसले विश्वमा पारेको प्रभाव। निपा भाइरस हालसम्म कोभिड जस्तो महामारी बनेको छैन, तर भारतको केरला, बङ्गलादेशमा पटक पटक देखिएको छ। मृत्युदर धेरै भएकोले डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको भाइरस मानेको छ। वैज्ञानिकहरूले अहिले पनि खोप र औषधि अनुसन्धान गरिरहेका छन्। निष्कर्षमा भन्नुपर्दा साथीहरू, निपा भाइरस दुर्लभ भए पनि अत्यन्त खतरनाक भाइरस हो। सही जानकारी, सतर्कता र समयमै उपचारले धेरै ज्यान जोगाउन सकिन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।